नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। सिक्किममा एकै दिनमा 108 वटा पोजिटिभ मामिला थपियो। पूर्वबाट 61 जना र दक्षिणबाट 46 जना पोजिटिभ। लकडाउनभरि टरेन्ट कम्पनी बन्द गरिदिन कर्मचारीहरूको माग। लालबजार बन्द, प्रशासनले विकल्प हेरविचार गर्ने। एसआरपीका अध्यक्षलाई क्वारेन्टिन बस्ने सल्लाह। रिनकवासीलाई सुरक्षित बस्न विधायक खतिवड़ाको अपिल। अनि जनतालाई खाद्य सामग्री वितरण गर्न कंग्रेसको माग। अब समाचार विस्तारमा। सिक्किममा कोरोना संक्रमणले दिनहुँ विकराल रूप लिँदै गइरहेको छ। आज एकै दिन 108 वटा नयाँ पोजिटिभ मामिला अघि आएको छ। अहिलेसम्म कुल 438 वटा मामिला पुगेको छ भने तीमध्ये 112 जना जाति भएर घर फर्किँदै गएको छ। आजको दिनसम्म राज्यमा 326 पोजिटिभ मामिला रहेको छ। हिजो ट्रुनेटमा कुल 37 जनाको जाँच गरिएको थियो, जसमा सबैको नेगेटिभ आएको छ। आरटीपीसीआर जाँचमा 515 जना मध्ये 6 जनाको रिपोर्ट पोजिटिभ आएको छ। यसरी नै 1368 जनाको ऱ्यापिड एन्टिजेन टेस्टिङमा 102 जनाको रिपोर्ट पोजिटिभ आएपछि एकै दिनमा 108 जना पुगेको छ। आज आएको 108 मामिलामा 61 पूर्व सिक्किमबाट, 1 जना पश्चिम र 46 जना दक्षिण सिक्किमको मामरिङबाट रहेका छन्। राज्य बाहिरबाट सिक्किम फर्किएका 48 व्यक्तिमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। रम्फूको शवयात्राबाट मात्र कुल 52 जनाको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य विभागबाट जानकारी प्राप्त भएको छ। रङ्गेलीबाट 405 जनामा केवल 1 जनाको पोजिटिभ आएको छ भने रिनाकबाट 159को जाँचमा सबैको नेगेटिभ आएको छ। यसैगरी पूर्व सिक्किमको सिङतामबाट 38 जनाको जाँचमा 3 जनाको रिपोर्ट पोजिटिभ आएको छ। सिङताम रानीपुल बीचको राष्ट्रिय राजमार्ग 32 नम्बर अवस्थित टोरेन्ट फार्मास्युटिकल्स कम्पनीका कर्मचारीहरूको एउटा समूहले लकडाउनभरि कम्पनी बन्द गरिदिन माग गरेको छ। कम्पनीका कर्मचारी लगायत यस वरपरका बासिन्दा पनि कोरोना भाइरस संक्रमणको हो हल्लाले त्रासित बनेका छन्। केही दिन कम्पनी बन्द राखिए संक्रमण नफैलने उनीहरूको भनाइरहेको छ। कर्मचारी र स्थानीयले आज कम्पनी प्रबन्धनसित बन्दको माग गर्दै प्रवेशद्वारमा धरना प्रदर्शन गरेका छन्। कम्पनीले उनीहरूको कुरा नसुनेर नोकरीबाट निष्कासित गर्ने धम्की दिइरहेको कर्मचारीहरूले आरोप लगाएको छ। सरकारले डाकेको लकडाउनमा कारखानाहरूलाई छुट दिएकोमा उनीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। राजधानी गान्तोकको लालबजार स्थित एउटा पसलमा काम गर्ने कर्मचारीमा कोरोना संक्रमण भेटिएपछि व्यापारी समुदाय र स्थानीय मानिसहरूमा त्रासको माहौल सृजना भएको छ। संक्रमणलाई फैलन नदिन लालबजार ट्रेडर्स एन्ड हकर्स एसोसिएसनले बिहिबारदेखि आउँदो आइतबारसम्मलाई पूर्ण रूपमा लालबजार बन्द गर्ने निर्णय लिएको छ। जिल्लापालले यो प्रशासनको निर्णय नभएको स्पष्ट पारेका छन्। यद्यपि आम मानिसहरूलाई कुनै समस्या हुन पुगे जिल्ला प्रशासनले यसमा हेरविचार गर्ने बताएका छन्। जीएमसीका मेयर शक्तिसिंह चौधरीसित सम्पर्क गर्दा उनले यो जीएमसीको नभएर दोकाने स्वयंले लिएको निर्णय बताएका छन्। जीएमसीका आयुक्त एचके छेत्रीले यसबारे प्रशासनलाई सूचित गरेको अनि व्यापारीहरूसित कुरा गरी पूर्ण रूपमा बन्द नगर्न आग्रह गरिएको बताएका छन्। व्यापारीहरूले पनि आम मानिसहरूलाई कुनै प्रकारको समस्या हुन नदिने आश्वस्त पारेको बताएका छन्। दोकानहरू बन्द रहे तापनि आवश्यकता परेको खण्डमा सामग्री उपलब्ध गराइने बताएका छन्। जिल्ला प्रशासनको कन्ट्र्याक्ट ट्रेसिङ टिमले सिक्किम रिपब्लिकन पार्टीका अध्यक्ष केबी राईलाई होम क्वारेन्टिनमा बस्ने सल्लाह दिएको थियो। अध्यक्ष राईका छोरा हालै पोजिटिभ रिपोर्ट आएका एक व्यक्तिसित यात्रा गरेको थाहा पाएपछि कन्ट्याक्ट ट्रेसिङ टिमले उनलाई तत्कालै होम क्वारेन्टिन बस्ने सल्लाह दिएको थियो। अर्कोतिर राईले आज केही सञ्चारकर्मीलाई उनकै निवासमा बोलाएर पत्रकार सम्मेलन गरेको थाहा पाएपछि सम्मेलनमा भाग लिन गएका 8 जना सञ्चारकर्मीहरूलाई पनि जिल्ला प्रशासनले होम क्वारेन्टिनमा बस्ने आग्रह गरेको छ।
रिनाक समष्टिका विधायक विष्णु कुमार खतिवड़ाले क्षेत्रवासीलाई संयम राखेर सरकारी निर्देशिकालाई कडाइका साथ पालन गरिदिने आग्रह गरेका छन्। खतिवड़ाले आज एउटा प्रेस विज्ञप्ति जारी गर्दै कोरोना भाइरसको संक्रमणलाई नियन्त्रणमा ल्याउन योगदान दिइरहेका रिनाक सामुदायिक केन्द्रका चिकित्सा अधिकारी लगायत सम्पूर्ण स्वास्थ्यकर्मी, रिनाक थानाका एसएचओ लगायत सम्पूर्ण पुलिसकर्मी, स्थानीय पञ्चायत प्रतिनिधिवर्ग र नागरिक समाजका सदस्यवर्गप्रति कृतज्ञता प्रकट गरेका छन्। उनले सरकारद्वारा लागू गरिएको लकडाउनलाई पालन गरिदिने र सबैजना घरैमा बसिदिने आग्रह गरेका छन्। सिक्किम प्रदेश कङ्ग्रेस कमिटिले लकडाउन पूर्व जनतालाई आवश्यक खाद्य सामग्री उपलब्ध नगराएको भन्दै सरकारको आलोचना गरेको छ। राज्य सरकारले लकडाउनको समयमा खाद्य सामग्री वितरण गर्न केन्द्रले दिएको अनुदानको 1% को पनि वितरण नगरेको आरोप लगाउँदै कङ्ग्रेसले समयमा यसको लेखाजोखा गरिने बताएको छ। सरकारले सर्वसाधारण जनता, मजदुर वर्ग, कृषक समुदाय, चालक, निम्न वर्ग, व्यापारी आदिलाई झट्टै खाद्य सामग्री उपलब्ध गराउन पार्टीले माग गरेको छ। कोरोना संक्रमणमा अचानक अनियन्त्रित रूपमा वृद्धि भएको घटनाले राज्यका जनता त्रासित बनेको बताउँदै सबै जनसमुदायलाई सरकारी निर्देशिका पालन गरी घरैमा सुरक्षित बस्न आग्रह गरेको छ। हवस् त अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।